नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी चेतन ओलीसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
सामुदायिक वन संरक्षणमा संवेदनशील भएर लाग्न सुझाव। हरित अभियान अन्तर्गत तुलसीपुरका विभिन्न स्थानमा बिरुवा रोपन। तिहारमा प्लास्टिकको मालाको सट्टा प्राकृतिक फूल प्रयोग गर्न दाङको बबई गाउँपालिकाको आग्रह।
हाम्रो बबई गाउँपालिकामा आयातित प्लास्टिकका फुल, प्लास्टिकका मालाहरूको सट्टामा प्राकृतिक रूपमा हाम्रो स्थानीय उत्पादन पुष्पहरूलाई प्रयोग गर्ने व्यवसायलाई पनि हामी चाहिँ मोटिभेट गर्नुपर्छ भन्ने विषय नै हो।
दाङको घोराहीमा एमालेको खबरदारी सभा। जग्गाको मोठ श्रेष्ठता कायम गराउन जग्गा धनीलाई मालपोत कार्यालय तुलसीपुरको आग्रह। तुलसीपुरमा जुवा खेलिरहेको अवस्थामा 9 जना जुवाडी पक्राउ।
पूर्व सभामुख कृष्ण बहादुर महरा पक्राउ। मिडिया दर्ता छिट्टै सुरु हुने संचार मन्त्री खरेलको भनाई। यसपालिको तिहारमा उपभोक्तालाई बत्तीको समस्या नहुने विद्युत प्राधिकरणको भनाई।
हामीले यो दशैं तिहार सँगसँगै छठ पनि छ। तिनटै छठमा चाहिँ सुचारू बत्ती आपूर्तिको लागि हामी सधैँ प्रतिबद्ध हुन्छौँ र हामी नियमित विद्युत आपूर्ति गर्छौँ। उपभोक्ताले बत्ती पाउनुहुन्छ।
र विदेश खबरमा आन्तरिक हिंसाको बढ्दो चिन्ताका बीच हमासद्वारा गाजामा लडाकु परिचालन। खेल खबरमा घरेलु लिग चलाऊ फुटबल बचाऊ भन्दै एन्फामा धरना।
ओहो लाउरे, विदेशबाट आएछौ त कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दशैं तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको, यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए त्यसको लागि त पर्सन ट्रेडर्स छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
यो मनमा हर्ष खुसी छायो, वर्षौँ पछि नाच्ने दिन आयो लौरे म त।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाइ अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालले सामुदायिक वनको संरक्षणमा सबै उपभोक्ताहरू संवेदनशील भएर लाग्न आग्रह गर्नुभएको छ। शंकर सामुदायिक वन उपभोक्ता समूह दाङको राप्ती गाउँपालिका 8 को पिपरीमा भएको 27औं वार्षिक साधारण सभा तथा 16औं अधिवेशन उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका उहाँले वन विनाश उपभोक्ताहरूबाटै हुने भएकाले वनको संरक्षण गर्ने दायित्व पनि उपभोक्ताकै भएको बताउनुभयो। यसैगरी उहाँले उपभोक्ताहरूलाई वनको महत्त्वबारे बुझाउन आवश्यक रहेको पनि बताउनु भएको छ। समूहका अध्यक्ष तुलाध्वज मल्लको अध्यक्षतामा भएको कार्यक्रममा वार्षिक प्रगति प्रतिवेदन सचिव सीता कुमारी चौधरी र आर्थिक प्रगति प्रतिवेदन कोषाध्यक्ष इमान सिंह कार्कीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा समूहका लेखा संयोजक रामप्रसाद चौधरी लगायतका वक्ताहरूले बोल्नु भएको थियो। कार्यक्रमको सञ्चालन कोषाध्यक्ष इमान सिंह कार्कीले गर्नुभएको थियो।
सडक वरपर रोपिएका बिरुवाहरूले गाउँ बस्तीको मुहार नै फेरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको विभिन्न किसिमका बिरुवाहरू हुर्किँदै जाँदा गाउँमा सुन्दरता थपिएको हो। सडक र गाउँ बस्तीको रमणीय दृश्यले सो सडक भएर हिँड्ने सबैलाई मनमोहक बनाउने गरेको छ। गाउँलाई हरियाली बनाउनुपर्छ भन्ने उद्देश्यका साथ वडा नम्बर 10 ले सुन्दर हरित अभियान अन्तर्गत विभिन्न ठाउँमा बिरुवाहरू रोपेको छ। गाउँको सौन्दर्यता सँगसँगै हरियाली गाउँ बनाउने सोही अभियान अन्तर्गत सडक छेउछाउमा बिरुवाहरू रोपिँदै आएको छ। विगत 2 वर्षदेखि रोप्दै आएका बिरुवाहरूले गाउँको सुन्दरता थपिएको स्थानीयहरूले बताएका छन्।
आर्थिक वर्ष 2080-81मा वडाको 50,000 बजेटबाट 120वटा कल्की, गुलमोहर र कपुरका बिरुवा रोपिएको वडा नम्बर 10 का वडा अध्यक्ष हेमराज केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार चालु आर्थिक वर्ष 2081-82मा वडाका विभिन्न सड़क वरपर 1,50,000 रूपैयाँ बराबरको बिरुवाहरू रोपिएको उहाँले बताउनुभयो।
दाङको तुलसीपुरमा जुवा खेलिरहेको अवस्थामा 9 जना जुवाडीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर महानगरपालिका 7 का 36 वर्षीय प्रेम प्रकाश ओली, तुलसीपुर 6 रजौराका 33 वर्षीय रमेश बस्नेत, तुलसीपुर 5 बस पार्क बस्ने 37 वर्षीय गौरीलाल ओली, तुलसीपुर 6 बरुवा गाउँका 38 वर्षीय दिनेश बन्जरा, तुलसीपुर 5 नयाँ बस्ती बस्ने 29 वर्षीय खुमबहादुर विक, तुलसीपुर 8 दुधेनाका 55 वर्षीय धनीराम विक, तुलसीपुर 5 बस पार्कका 33 वर्षीय सन्तोष भण्डारी, तुलसीपुर 6 रजौराका 38 वर्षीय चेतलाल भण्डारी र तुलसीपुर 16 लालपुर निवासी 34 वर्षका तिलकराम केसी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी तथा इन्सपेक्टर सूर्यबहादुर राणाले जानकारी दिनुभएको छ। उहाँका अनुसार तुलसीपुर 9 को अटो भिलेज नजिकै राममाया घरतीको घरमा अवैध रूपमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट इन्सपेक्टर विनोदराज खत्रीको कमानमा खटिएको प्रहरी टोलीले हिजो बेलुका 6:15 बजेको समयमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई रङ्गेहात पक्राउ गरेको हो। उनीहरूको साथबाट नगद 34,605 रुपियाँ बरामद गरिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
जेनजी आन्दोलनपछि नेकपा एमाले दाङले पहिलो पटक घोराहीमा आज खबरदारी सभा गरेको छ। सुशासन लागू गरौं, व्यवस्था सबल गरौं, लुटिएको हतियार फिर्ता गर, संविधानको रक्षा, लोकतन्त्रको रक्षा, किसानको माटो खोस्ने निर्णय बन्द गर लगायत नारासहित खबरदारी सभा भएको हो। सार्वजनिक सम्पत्ति, कार्यालय, निजी निवास, व्यवसायमा हुने आगजनी, तोडफोड र लुटपाट जस्ता आपराधिक गतिविधि विरूद्ध जनचेतना अभिवृद्धि गर्न खबरदारी सभा गरिएको नेकपा एमाले दाङले जनाएको छ। वर्तमान राजनीतिक परिस्थितिले देशलाई अराजकता र अस्थिरतातर्फ धकेल्ने खतरा बढेको भन्दै त्यस विरूद्ध जनचेतना फैलाउने उद्देश्यले खबरदारी सभाको आयोजना गरिएको नेकपा एमाले दाङ जनसंगठन समन्वय संयन्त्रका संयोजक मनोहर बुढाथोकीले जानकारी दिनुभएको छ।
पश्चिम दाङको बबई गाउँपालिकाले चाडपर्वमा प्लास्टिकका माला प्रयोग नगर्न पालिकावासीलाई आग्रह गरेको छ। पालिकाले प्लास्टिकको सट्टा प्राकृतिक फूलहरूका माला प्रयोग गर्न भन्दै त्यस्ता फूलको लागि पालिका क्षेत्रभित्र फूल खेती गर्दै आएका दुईजना व्यवसायीको नाम ठेगाना र सम्पर्क नम्बर समेत सार्वजनिक गरेको छ। यसैबीच हामीले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जोखिम ओलीलाई पालिकाले प्लास्टिकका माला प्रयोग नगरी प्राकृतिक फूलका माला प्रयोग गर्न आग्रह गर्नुको उद्देश्य के हो भनेर सोधेका छौँ।
हाम्रो बबई गाउँपालिकामा आयातित प्लास्टिकका फुल, प्लास्टिकका मालाहरूको सट्टामा प्राकृतिक रूपमा हाम्रो स्थानीय उत्पादन पुष्पहरूलाई प्रयोग गर्ने, पुष्पमालामा स्थानीय युवाहरू जोडिएको अवस्थामा उहाँलाई पनि ल्याउनु पर्छ। उहाँको बिजनेस हिजोका दिनहरूमा चाहिँ फुलै नबिक्री भएर घाटा खाएको अवस्था पनि सुनिन्थ्यो। त्यस्तो नहोस् भनेर चाहिँ पहिले अग्रिम रूपमै हामीले चाहिँ गाउँपालिकाले चाहिँ सूचना निकालेको अवस्था हो। त्यस्ता व्यवसायहरूलाई हामीले चाहिँ थप अरू कोही हुनुहुन्छ भने चाहिँ सम्पर्कमा आउन र हामीले चाहिँ गर्न पर्ने चाहिँ सहयोग के हुन्छ त्यो विषयलाई मध्यनजर गरेर सूचना निकालेको अवस्था हो। सकभर चाहिँ वातावरणलाई हानि पुर्याउने प्लास्टिकका आयातित त्यस्ता मालाहरूलाई चाहिँ सकभर हामीले प्रयोग गर्न हुँदैन भन्ने नै हो।
बबई गाउँपालिका क्षेत्रभित्र यो फुल खेती गरेका व्यवसायहरू यी दुईजना मात्रै हुन्? तपाईँले लेखेको दुईजना मात्रै हुन् कि अरू पनि छन्? के छ अवस्था?
यो यस्तो छ, मैले हिजोदेखि खोजी गरेको हो, यो कति छन् त यस्ता पुष्प व्यवसाय भन्नु दुईजना मात्रै फेला पर्नु भएको छ। यो बिचमा अरू पनि आउने सम्भावना छ।
आएपछि उहाँहरूलाई पनि हामी जोड्छौँ।
जो अहिले उहाँहरूले गरेको यो सयपत्री फुल खेतीले बबई गाउँपालिकाको त्यो प्रयोग गर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुग्ने सम्भावना देख्नुहुन्छ कि के छ अवस्था? त्यसको स्थलगत रूपमा हेरेर त्यो सम्भावना के छ त्यो गरेर?
स्थलगत रूपमा हामी प्रत्यक्ष गएनौँ, हामी चाहिँ उहाँहरूसँग बुझ्यौँ, कन्सर्न गऱ्यौँ, सम्पर्क गऱ्यौँ। हामी तपाईँहरूसँग कहिले चाहिँ फुल भनेर चाहिँ बुझ्दाखेरि बबई गाउँपालिकाको समग्र यहाँको चाहिँ मागलाई पुग्ने गरी त उहाँहरूसँग छैन। पालिकाभन्दा बाहिरको फुलहरू पनि यहाँ चाहिँ एउटा बजारको एक्सेस हुन सक्ने सम्भावना छ।
जो अहिले त बजारमा आइसकेको होला, प्लास्टिकको माला त आइसकेको होला, अनि उहाँहरूलाई चाहिँ के हुन्छ त अब?
हामी सजग गराउँछौँ, यस्तो नगराउँ भनेर चाहिँ हामी चाहिँ गराउँछौँ। बजारमा पनि साथीहरू जानुभएको छ। हामीले चाहिँ अब ठिक छ उहाँहरूसँग गएर चाहिँ अहिले उहाँको सामान ल्याएर त्यो उहाँको लिलाम गर्ने टाइपको त्यता जाँदैन हामीहरू। हामी चाहिँ अनुरोध मात्रै गर्छौँ हामीले अहिले तत्काललाई।
जस्तो कि यो फुलहरूको पनि यो मूल्य हुन्छ नि, मूल्यमा चाहिँ एकरूपता नहुँदाखेरि अब कसैले चाहिँ महँगो मूल्यमा किन्नुपर्ने र कतिपयले चाहिँ अलिक सस्तोमा दिनुपर्ने अथवा त्यो अलिकति मन परी गरेको पाइन्छ। यसमा चाहिँ गाउँपालिकाले अब यसो नियम
ए ल, त्यसो हामीले चाहिँ उहाँहरूलाई बोलाएका छौँ, उहाँहरूसँग एकपल्ट छलफल गरेर मूल्य निर्धारण पनि हामी छिटै गर्छौँ। त्यो
जस्तो कि अब यो गाउँपालिकाले योबाट चाहिँ के अपेक्षा गरिरहेको छ अथवा गाउँपालिकाको उद्देश्य के हो?
गाउँपालिकाको उद्देश्य भनेको त त्यही हो, प्राकृतिक रूपमा हामीले चाहिँ प्रयोग गर्दै आएका पुष्पहरूलाई हामीले यहीँ उत्पादनलाई यहीँ प्रयोग गरौँ भन्ने हो। प्लास्टिक जन्य मालाहरू प्रयोग नगरौँ, यसले चाहिँ समग्र हाम्रो चाहिँ कला संस्कृतिको शोभालाई पनि यसले चाहिँ त्यति शोभा नदिने र वातावरणीय दृष्टिकोणले पनि हानिकारक हुने भएको कारणले हामी चाहिँ प्राकृतिक रूपमै हामीले चाहिँ प्रयोग गर्दै आएको हाम्रो चाहिँ हाम्रो कला संस्कृतिसँग जोडिएको विषय पनि भएको कारणले चाहिँ यसमा हामीले चाहिँ प्रमोट गर्नुपर्छ, उत्प्रेरित गर्नुपर्छ, यो व्यवसायलाई पनि हामी चाहिँ मोटिभेट गर्नुपर्छ भन्ने विषय नै हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईँलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाउँ सरासर।
2082 सालको विजयादशमी शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
जेनजी आन्दोलनको क्रममा कागजात जलेपछि मालपोत कार्यालय तुलसीपुरले जग्गाको मोठ श्रेष्ठता कायम गराउनका लागि सम्बन्धित जग्गा धनीलाई कागजात माग गरेको छ। कार्यालयले जग्गाको सोमबार असोज 27 गते अर्थात् भोलिदेखि जग्गाको मोठ श्रेष्ठता कायम गराउन सकिने जनाएको छ। कार्यालयका प्रमुख खिमबहादुर खड्काका अनुसार जग्गा धनीले आफ्नो जग्गाको श्रेष्ठता कायम गराउन सकल जग्गा धनी पूर्जा र प्रतिलिपि, नेपाली नागरिकताको सकल प्रमाणपत्र र प्रतिलिपि, चालु आर्थिक वर्षमा मालपोत बुझाएको रसिदको सकल र प्रतिलिपि र जग्गा रोक्का भएमा रोक्का राख्ने निकायको अनुमति पत्र कागजात पेश गर्नुपर्नेछ। उल्लेखित कागजात भएमा एक दिनमै श्रेष्ठता कायम गर्न सकिने सूचना अधिकारी शान्तराज गौतमले जानकारी दिनुभएको छ।
तिहार नजिकिँदै गर्दा किसानहरू धान बाली भित्राउन व्यस्त भएका छन्। दशैं सकिए लगत्तै खेतमा धान काट्ने झार्ने कामले किसानहरू व्यस्त बनेका हुन्। दाङ उपत्यका सहित देउखुरी उपत्यकामा किसानलाई धान भित्राउन भ्याइ नभ्याइ छ। यस वर्ष समयमै वर्षा भएकाले धेरै ठाउँमा धान बाली राम्रो भएको छ। धान भित्राइएपछि धेरै किसानले तिहारका खर्चका लागि धान बिक्री समेत गर्ने तयारी गरिरहेका छन्। दाङमा उत्पादन हुने अधिकांश धान स्थानीय बजार र मिलमा बिक्री गर्ने गरिएको छ। कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी पृथ्वीराज लामिछानेले यो वर्ष जिल्लामा करिब 37,225 हेक्टरमा धान खेती गरिएको बताउनुभयो। उहाँले अहिलेसम्म करिब 10% भन्दा बढी खेतमा भित्राउने काम सुरु भइसकेको बताउनुभयो। दाङ उपत्यकाको तुलनामा देउखुरी उपत्यकामा धेरै धान काटिसकिएको छ। यस वर्ष वर्षातका कारण धान काट्न ढिला सुरु भएको हो। तिहार अघि नै अधिकांश किसानले धान भित्राइसक्ने अपेक्षा गरेका छन्। यो सँगै बजारमा नयाँ धान र चामलको आपूर्ति पनि बढ्न सक्ने अनुमान गरिएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले जेनजी समूहको आन्दोलनले उठाएका सकारात्मक माग र भावनालाई सम्मान गर्दै सुधारको स्पष्ट योजनासहित काम गर्न प्रदेशका सचिवलाई निर्देशन दिनुभएको छ। कर्णाली प्रदेश सरकारका प्रमुख सचिव र सबै मन्त्रालयका सचिवसँग बसेको बैठकलाई सम्बोधन गर्दै उहाँले सुधारलाई व्यवहारमा रूपान्तरण गर्न समेत आग्रह गर्नुभएको हो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले तिहारमा उपभोक्तालाई बत्तीको समस्या नहुने बताउनु भएको छ। विगतको तुलनामा पछिल्लो समय तिहारमा बिजुलीको माग कम हुने गरेको भन्दै उहाँले यसपालिको तिहारमा पनि उपभोक्तालाई बिजुलीको कुनै समस्या नहुने बताउनुभयो।
हामीले यो दसैँ तिहार सँगसँगै छठ पनि छ, जुन चाहिँ तराईमा एकदमै हर्षोल्लासका साथ मनाइन्छ। तिनटै छठमा चाहिँ सुचारू बत्ती आपूर्तिको लागि हामी सधैँ प्रतिबद्ध हुन्छौँ र विगतका वर्षहरूमा नै हामीले नियमित विद्युत आपूर्ति गरेकै हो। यसपालि पनि हामी नियमित विद्युत आपूर्ति गर्छौँ। हामी हाम्रो पूर्व तयारीका कार्यहरू भइरहेका छन्। कर्मचारीहरू चाहिँ पूर्ण रूपमा आफ्नो कार्यालयमा काममा खटिनुहुनेछ। उहाँहरू कोही बिदामा बस्नुहुन्न तिहार अवधिभरमा। भन्दाखेरि हामी पूर्ण रूपमा कटिबद्ध छौँ। विगतमा दिएको जस्तै यसपालि पनि दिन सक्छौँ हामी। उपभोक्ताले बत्ती पाउनुहुन्छ। अरू दिनको भन्दा तपाईँलाई अचम्म लाग्ला, पहिले तिहारमा बढ्थ्यो, अहिले तिहारमा घट्छ। तिहारमा इन्डस्ट्रीहरू बन्द हुन्छ, त्यसकारण चाहिँ होटल रेस्टुरेन्टहरूमा पनि चहल पहल हुँदैन, सबै तिहारको मुडमा हुन्छन् होइन। तिहारमा माग घट्छ गर्छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको छ। विद्युतीय चुरोट अर्थात भेप मार्फत सुन तस्करी गरेको प्रकरणमा अनुसन्धानका लागि महरालाई आज ललितपुरको खुमलटारमा रहेको निवासबाटै प्रहरीले पक्राउ गरेको हो। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले महरामाथि अनुसन्धान गरिरहेको छ। 2079 सालमा भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा महरा संलग्न रहेको आरोप छ।
यसैबीच नेपाल सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भ्रष्टाचार नियन्त्रण गर्न सरकारले भरपूर प्रयास गर्ने बताउनु भएको छ। 2-4 महिनाको अवधिमा भ्रष्टाचार शून्यमा झार्न नसकिने भन्दै उहाँले यसका लागि समय लाग्ने समेत बताउनुभयो। तर 6 महिनाको लागि विशेष परिस्थितिमा आएको यो सरकारले जनताले महसुस गर्ने गरी काम गर्ने दावी गर्नुभयो।
यो सरकार विशेष परिस्थितिमा आएको हो। सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो।
र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू, देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ।
यसैगरी संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सूचना तथा प्रसारण विभागबाट अनलाइन मिडियाको दर्ता र नवीकरण यथाशीघ्र शुरू गर्न प्रयास भइरहेको बताउनु भएको छ। विभाग आफूले मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै मनसुन सम्बन्धी विपद र दशैं परेकाले प्रक्रियागत रूपमा मिलाउनु पर्ने भएकाले केही समय लागेको भन्दै मन्त्री खरेलले आगामी मन्त्री परिषदबाट निर्णय भएपछि राजपत्रमा प्रकाशित हुनासाथ दर्ता र नवीकरण प्रक्रिया अघि बढ्ने विश्वास दिलाउनु भएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। तरकारी बालीमा माटोजन्य रोगको व्यवस्थापनका लागि नयाँ प्रविधिको विकास भएको छ।
सरकारले पर्सामा हैजा विरुद्धको खोप अभियान सुरु गरेको छ।
पछिल्लो समय विभिन्न बहानामा पुग्ने बाहिरी व्यक्तिबाट राउटे समुदायले असुरक्षाको महसुस गरेको बताएका छन्।
महोत्तरीमा अघिल्लो आइतबार र सोमबार राति रातो नदीको तटबन्ध भत्किएर आएको बाढीले 9वटा पालिकामा मात्रै झण्डै 2000 हेक्टरमा लगाएको धान बाली नष्ट गरेको छ।
मूल खबरमा अब विदेश खबर। इजरायलको सेनाले खाली गरेको गाजाका क्षेत्रहरूमा हमासले आफ्नो सुरक्षा बलका सदस्यहरूलाई परिचालन गरेको छ। ती क्षेत्रमा आफ्नो पकड जमाउन हमासले 7,000को संख्यामा आफ्ना सदस्य तैनात गरेको बीबीसीले खबर उल्लेख गरेको छ। प्यालेस्टाइनी समूहले पनि 5 जना नयाँ गभर्नर नियुक्त गरेको बताइएको छ।
र खेल खबरमा नेपाली फुटबलमा विगत केही वर्ष यता देखिएको अव्यवस्था, लीग स्थगन, आर्थिक अपारदर्शिता र नेतृत्वको गैरजवाफदेहिता विरुद्ध समर्थकहरूले आज अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा धरना दिएका छन्। नेपाली फुटबल समर्थकहरूले एन्फा फुटबल एसोसिएसनकी कन्सल्टेन्सी विश्वकप त 4 वर्षमा आउँछ, ए डिभिजन लीग कहिले आउँछ भन्ने प्रश्न समेत उनीहरूले गरेका छन्। यसैगरी घरेलु लीग चलाऊ, फुटबल बचाऊ, वाक्क लाग्दो एन्फा, दिक्क लाग्दो नेपाली फुटबल, फुटबल क्यालेन्डरमा होइन ग्राउन्डमा चाहियो लगायत लेखेका प्लेकार्डहरू बोकेर प्रदर्शन गरेका छन्।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
सामुदायिक वन संरक्षणमा संवेदनशील भएर लाग्न सुझाव। हरित अभियान अन्तर्गत तुलसीपुरका विभिन्न स्थानमा बिरुवा रोपियो। तिहारमा प्लास्टिकको मालाको सट्टा प्राकृतिक फूल प्रयोग गर्न दाङको बबई गाउँपालिकाको आग्रह।
दाङको घोराहीमा नेकपा एमालेको खबरदारी सभा। जग्गाको मोठ श्रेष्ठता कायम गराउन जग्गा धनीलाई मालपोत कार्यालय तुलसीपुरको आग्रह। तुलसीपुरमा जुवा खेलिरहेको अवस्थामा 9 जना पक्राउ।
पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ। मिडिया दर्ता छिट्टै सुरु हुने संचार मन्त्री खरेलको भनाई। यसपालिको तिहारमा उपभोक्तालाई बत्तीको समस्या नहुने विद्युत प्राधिकरणको दावी।
र विदेश खबरमा आन्तरिक हिंसाको बढ्दो चिन्ताबीच हमासद्वारा गाजामा लडाकु परिचालन। खेल खबरमा घरेलु लीग चलाऊ फुटबल बचाऊ भन्दै एन्फामा धरना।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म निता चौधरी पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
मकै तपाईँहरूले सुनिरहनु भएको छ होइन? ल सुन्न नभुल्नु होला है।
विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा हामी हाम्रा उपभोक्ता, कर्मचारी लगायत स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति।